Hello everyone, welcome to back my mini vlog. तपाईहरुकोमा आएकी छु नयाँ भिडियो लिएर। अनि आज चाहिँ म धरान जाँदैछु श्रम संस्कृति पार्क हेर्न। यो चाहिँ हर्क साम्पाङज्यूले निर्माण गर्नुभएको छ। यहाँ के के छ र कस्तो छ म गएर तपाईहरुलाई सबै कुरा देखाउने छु। Let's see for guys. यो चाहिँ गेट रहेको छ। यहाँबाट छिर्न र भित्र जानु चाहिँ रु 35 रुपियाँ तिर्नुपर्ने हुन्छ। अनि यहाँबाट चाहिँ यता पुल पनि रहेको छ। यो चाहिँ खोलाको बिचमा बनाउनु भएको छ। यो चाहिँ यस्तो रहेको छ। अनि यहाँबाट म जाँदैछु, देख्न सक्नुहुनेछ। अनि यो गेट भित्रबाट अनि यस्तो रहेको छ यहाँ चाहिँ। अनि धेरै कुराहरू फोटो सोटो सुट गर्ने ठाउँहरू देख्न सक्नुहुनेछ यहाँ चाहिँ। म चाहिँ जाँदैछु।
कस्तो नआउने हौ, नआउने। यहाँ चाहिँ यस्तो रहेको छ। के के हो, के के। कस्तो कालो देखेको। यहाँ चाहिँ यस्तो छ है। बोजू।
अनि यहाँ चाहिँ टाइगरको चित्र पनि बनाउनु भएको रहेछ, यहाँ देख्न सक्नुहुनेछ।
यहाँ चाहिँ
रियल जस्तै देखेर म त तर्सेँ पनि। यहाँ चाहिँ अनि स्नेक रहेको छ, हेर्न सक्नुहुनेछ, ब्ल्याकवाला। सुरुमा देख्दा त सातो भएको थियो, तर हेर्दाखेरि फेक रहेछ साथीहरू। तपाईँहरू पनि आउँदाखेरि नझुकिनु होला है। यहाँनिर ढुङ्गाको माथि बनाउनु भएको छ, यसरी देख्न सक्नुहुनेछ है।
यहाँ चाहिँ सर्प हो।
असली जस्तै रहेको छ है। झस्सै हेर्दा चाहिँ मान्छे जो पनि झुकिन सक्छ।
कस्तो डर लाग्दो। खिच्दिनु। यहाँ चाहिँ यस्तो रहेछ। राम्रै छ। यो म त ऊ पो भिडियो बनाएको त भ्लग बनाएको खिच्नु।
अनि म चाहिँ यहाँदेखि अब माथि जाने कोसिस गर्दैछु साथीहरू, देख्न सक्नुहुनेछ यो चाहिँ पुल रहेको छ। यहाँबाट चाहिँ माथि धरान, यो धरानको चित्रहरू बनाइएको ठाउँमा जान्छ साथीहरू, काठ काटेको धरान। म चाहिँ जाँदैछु। यहाँ चाहिँ धेरै मान्छेहरू हल्लाखल्ला भएकोले मैले चाहिँ बोलेर भिडियो बनाइदिएँ साथीहरू भोइसबाट। मलाई चाहिँ त्यही सरकै याद आउँदैछ र माथिबाट पनि हेर्दैछु साथीहरू। यहाँदेखि चाहिँ त्यो धरान भन्ने ठाउँ चाहिँ अलिक माथि नै जानुपर्छ, त्यो काठ काटेको ठाउँ हेर्नको लागि चाहिँ जाँदैछौँ हामी माथि। यता चाहिँ ढुङ्गाहरू पनि यसरी राखिएको छ बिचबिचतिर। यहाँबाट चाहिँ यस्तो बाटो रहेको छ साथीहरू। अनि यहाँबाट चाहिँ माथि जानको लागि यहाँ चाहिँ टिकट काट्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ कति रहेको छ टिकट। यहाँ चाहिँ यस्तो पानी खाने ठाउँ पनि छ। यहाँ चाहिँ टिकट चाहिँ रु 15 रुपियाँ रहेछ साथीहरू। अनि हामी टिकट काटेर माथि गयौँ। श्रम सांस्कृतिक पार्क भनेर त्यहाँ लेखेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो ढाकर बोकेको मान्छेहरूको मूर्ति पनि यहाँनिर निर्माण गर्नुभएको रहेछ।
युट्युबमा हेर्नु त, त्यसले ढुङ्गा बोकेको। ढुङ्गा के हो? के हो त त्यो? ऊ त्यसले त लगेज बोकेको छ, कन्ती बोकेको।
अनि यहाँबाट चाहिँ हामी जाँदैछौँ।
खै यहाँबाट पस्ने ठाउँ त छैन। त्यो आधा काटेको चाहिँ कहाँ हो? हजुर खोइ छैन, यता त होला।
यहाँ चाहिँ उहाँले भन्नुभएको शब्दहरू यहाँनिर चाहिँ
यहाँ त बनाउँदै रहेछ भर्खर।
मैले पढेँ।
उहाँ जाऊँ कि पहिला? नसकौँ म देश सोच्न सकौँ म देश बोक्न सकौँ म देशकै कर्म गर्न सकौँ म देशकै लागि मर्न सकौँ म अरे हर्क साम्पाङजी।
यो श्रम संस्कृति पार्कको मेन कुरा भनेको चाहिँ यही हो साथीहरू, यही धरान हो। मलाई चाहिँ राम्रो लाग्यो साथीहरू, देख्न सक्नुहुन्छ यस्तो चाहिँ हेर्नु होला, यस्तो रहेको छ।
यता त काम पो हुँदै रहेछ नि।
धरान धरान भनेर लेखेको छ, यस्तो रहेको छ, देख्नु होला सबैजनाले हेर्नु होला, यस्तो रहेको छ।
कति चाहिँ टाढो रहेछ हौ। फाइनल्ली धरान काटेको, काठ काटेको।
फाइनल्ली धरान काठ काटेको ठाउँमा आइपुग्यौँ है साथीहरू। यहाँ चाहिँ यस्तो रहेको छ, यस्तो बस्ने ठाउँहरू पनि रहेको छ, देख्न सक्नुहुन्छ।
के सिसी क्यामेरा क्या हो यहाँ?
घुम्दा घुम्दा थाकेर गलिएर बस्नको लागि ठाउँहरू यस्तो रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ घुम्नु आउनु मन लागेमा आउनु होला, मलाई त राम्रो लाग्यो ठाउँ।
ए घामले नराम्रो देखेको नि हो।
यहाँ चाहिँ यो भित्र चाहिँ माछा कछुवा रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यता त ढुङ्गाहरू पनि रहेको छ, यहाँ बस्ने ठाउँ यस्तो रहेको छ।
यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ हेर्नुहोस् है साथीहरू, यस्तो रहेको छ पानी निक्लिने। अनि यहाँ चाहिँ यस्तो छ ठाउँ।
यहाँ चाहिँ यस्तो रहेको छ। यहाँको पनि भाडाहरू 35 रुपियाँ। धरानमा रहेको यो श्रम संस्कृति पार्क चाहिँ यस्तो रहेको छ। तपाईँलाई मैले देखाइसकेको छु साथीहरू। कस्तो लाग्यो मेरो भिडियो पुरा भिजिट गरेर मलाई कमेन्ट गर्नुहोला साथीहरू। राम्रो लागेमा like, comment, share and subscribe गर्न नभुल्नुहोला साथीहरू। मेरो भिडियो पनि इन्ड गर्छु। Bye, thank you for watching. Bye साथीहरू।